ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि पडकास्टमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र आज विशेष गरी हामी सङ्गीत के हो भन्ने बारेमा हामी भाग 2 बाट हेर्नेछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र आज फेरि पनि तपाईँहरूको माझमा यसरी परमेश्वरको जीवित वचन घोषणा गर्नु पाउँदाखेरि म अति नै उत्साहित छु, किनकि जब म परमेश्वरको वचनलाई प्रचार गर्छु म आफैले पनि धेरै सिक्ने मौकाहरू पाइरहेको हुन्छु अनि तपाईँहरूलाई पनि मैले पाएको सिकेको आशिषहरू बाँड्ने मौका मैले पाइरहेको हुन्छु। हामीले विशेष गरी सङ्गीत के हो र हामीलाई सङ्गीत किन चाहिन्छ भन्ने कुराहरूमा विशेष हेरिरहेको थियौँ अनि सङ्गीतले आज मानिसको जीवनमा कस्तो खालको प्रभावहरू पारिरहेको छ भन्ने कुराहरू र आज हामी त्यसलाई नै फेरि पनि दोस्रो भागद्वारा हामी निरन्तरता दिनेछौँ। हामी एफएसीको पुस्तकलाई हामीले हेरिरहेको थियौँ 5 अध्यायको 1 देखि 21 सम्म, अनि यसलाई नै फेरि पनि हामी हेर्नेछौँ र विशेष गरी हामी 10 पदमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, परमेश्वरलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर। अनि आज के तपाईँले यो सङ्गीतको बारेमा सुनिसक्नुभयो अनि भने के साँच्चै तपाईँले आज थाहा गरिसक्नुभयो परमेश्वरलाई मनपर्ने कुरा के हो? अनि जब हामीले सङ्गीतको बारेमा हेर्दै थियौँ तब सङ्गीतले कति मानिसको जीवनमा चाहिँ एउटा अनौठो किसिमले मानिसलाई परिवर्तनहरू ल्याइरहेको छ र मानिसको जीवनमा कति ठुलो परिवर्तनहरू ल्याउँछ भन्ने कुराहरू। आज हामी विशेष गरी परमेश्वरको गीतहरूलाई हामी हेर्नेछौँ। गएको हप्ताभरि हामीले विशेष गरी बाइबलमा भएको केही गीतहरूलाई हामीले हेर्दै थियौँ। आज चाहिँ हामी विशेष गरी परमेश्वरको गीतलाई हामी हेर्नेछौँ। परमेश्वरको गीतहरू कस्तो हुन्छन् त? हामी 42:8 म पढिदिनेछु। तरै पनि दिनको समयमा परमप्रभुले आफ्नो करुणा पठाउनुहुनेछ अनि रातमा उहाँको गीत मेरो जीवनका परमेश्वरलाई मेरो प्रार्थना स्वरूप मसित हुनेछ। हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद यस सुन्दर समयको निम्ति। बाँकी समय हामी तपाईँ परमेश्वरको हातमा राख्दै छोटो बिन्ती प्रार्थना माग्छौँ। प्रभु येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। यहाँ विशेष के पाउन सकिन्छ त? 42:8 तरै पनि दिनको समयमा परमप्रभुले आफ्नो करुणा पठाउनुहुनेछ अनि रातमा उहाँको गीत मेरो जीवनको परमेश्वरलाई मेरो प्रार्थना स्वरूप मसित हुनेछ। यो चाहिँ एउटा परमेश्वरका गीतहरू हुन्। अनि यदि हामी उहाँको गीतहरूलाई गुनगुनाउने गर्छौँ, उहाँको गीतहरूलाई गाउने गर्छौँ, त्यो चाहिँ सधैँभरि हामीलाई सान्त्वनाको निम्ति, हामीलाई उत्साहको निम्ति, हामीलाई उठाउनको निम्ति अनि हामीलाई सधैँ निराशाबाट आशा दिनको निम्ति हुनेछ। आज हामी कसरी सङ्गीतले वा भजनले पनि परमेश्वरको महिमा र आदर हुन्छ त? हामी भजन सङ्ग्रह 95 1 र 2 हेर्नेछौँ। भजन सङ्ग्रह 95 1 र 2, आओ हामी परमप्रभुका निम्ति गाऊ, हाम्रा उद्धारका चट्टानका निम्ति आनन्दको स्वर निकालौँ। धन्यवाद साथ उहाँको उपस्थितिमा आओ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ। अनि जब हामी प्रभुको निम्ति भजन गाउँछौँ तब के हुन्छ? त्यहाँ एउटा आनन्दको स्वरहरू निस्कन्छ, होइन? त्यसले एउटा आनन्द ल्याउँदछ प्रभुको निम्ति भजन हामीले गाउँदा। संसारको भजनहरू गाउँदा पनि हामी आनन्द प्राप्त त गर्छौँ नै, तर त्यसले क्षणिकको निम्ति हामीलाई आनन्द दिन्छ। अनि त्यसले चाहिँ केही समयलाई हामी संसारको विभिन्न दुःख र कष्टहरूलाई बिर्सिकन त्यो आनन्दमा भुल्ने एउटा परिस्थितिहरूमा मात्र हामीलाई लाँदछ। अनि जब त्यो गीत सुन्नलाई बन्द गर्छौँ तब त्यस पछाडि फेरि पनि त्यही कुराहरू सुरुवात हुँदछ हाम्रो जीवनमा। तर उहाँको भजनले एउटा आनन्द हाम्रो जीवनमा दिँदछ, जुन चाहिँ सधैँभरि कहिले पनि त्यो नष्ट भएर नजाने, त्यो चाहिँ एउटा आनन्द उहाँले दिनुहुन्छ। किन हामी चर्चमा वा सङ्गतिमा भजन गाउँछौँ, होइन? किनकि परमेश्वरलाई एउटा मनपर्ने कुरा र प्रसन्न पार्ने कुराहरूमध्ये पनि एक सङ्गीत र भजन पनि हो, होइन? यदि उहाँलाई सङ्गीत भजन मन नपर्ने थियो भने अवश्य पनि उहाँले पनि गाउनुहुन्न थियो। अनि दाउद पनि हामी आफै देख्छौँ, उहाँ एकदमै प्रख्यात भजनको लेखक हुनुहुन्छ। कति मिठो मिठो उहाँले भजनहरू रचना गर्नुभएको छ। अनि उहाँ आफै पनि वीणा बजाउनुमा कति सिपालु थिए, होइन? अनि एउटा परमेश्वरको निम्ति उसले भजन गाउँदै थिए। अनि हामी किन परमेश्वरको निम्ति भजन गाउँछौँ? किनकि सङ्गीत चाहिँ परमेश्वरको सृजना हो, अर्थात् उहाँले सृजनु भएको हो सङ्गीत। हामी सुन्छौँ होला सङ्गीत चाहिँ संसारमा आफै उत्पन्न भयो होला। अनि विभिन्न मानिसहरू देख्न सक्छौँ, प्रख्यात बजाउनेहरू, गाउनेहरू, सायद उनीहरूले पनि अथवा उनीहरूले पनि सङ्गीतलाई उत्पन्न गरे कि भन्ने हामी कतिपल्ट सोच्छौँ पनि, होइन? तर सङ्गीतको मुख्य जड कहाँबाट सुरुवात भयो होला भन्ने कुराहरू पनि हामी जब निष्कर्षमा आउँछौँ अनि हामी जब यसलाई गहिरेर हेर्छौँ, यो सङ्गीत बाइबलबाट नै सुरु भएको छ अनि परमेश्वरले नै यो सुरुवात गर्नुभएको थियो। अनि त्यस पछाडि मानिसहरूले यही कुराहरूलाई नै व्यवहारिक कुराहरूमा उतारेको कुराहरू छन्, होइन, विभिन्न माध्यमद्वारा। र मुख्य सृजना यसको स्रोत भनेको परमेश्वर नै हुनुहुन्छ सङ्गीतको। अनि उहाँले जब करूबहरूलाई बनाउनु भयो, सृष्टि गर्नुभयो उहाँको सङ्गीत उहाँको स्वर्गमा सेवाको निम्ति, होइन, गर्नलाई, त्यसरी नै त्यसमध्ये एउटा के पनि थियो भने सङ्गीतको अगुवाईको निम्ति उहाँले करूबहरूलाई सृजना गर्नुभयो। अनि त्यो एउटा सङ्गीत अगुवाईहरूमध्ये एकजना जब करूबको जीवनमा अथवा उसको मनमा घमण्ड आयो, ऊ चाहिँ एउटा सङ्गीतमा एकदमै प्रख्यात, होइन, आफूलाई सुन्दरतामा होस् या आफ्नो खुबीमा होस्, उसले आफैलाई घमण्ड गरे। तब के त ऊ चाहिँ एउटा पतन भयो। अनि उसलाई चाहिँ पतन भयो किन संसारमा, पृथ्वीमा उसलाई चाहिँ परमेश्वरले माथिबाट उसलाई झारिदिनु भयो। अनि उसले यी सङ्गीतलाई चाहिँ विभिन्न तरिकाले एउटा शैतानिक हिसाबले उसले सङ्गीतलाई प्रयोग गर्न थाले, जुन सङ्गीतले आज विभिन्न युवाहरूको जीवनलाई, विश्वासीहरूको जीवनलाई प्रभाव पार्न थाले। साँच्चै हो भने सङ्गीतको सृजना परमेश्वरले असल तरिकाले गर्नुभएको थियो, तर यसलाई शैतानले विभिन्न तरिकाले अनि एउटा संसारिक अनि एउटा मानिसलाई चाहिँ विभिन्न शैतानिक सोच विचारहरू अनि कतिपटक आफैलाई आत्महत्या गर्नदेखि होस् या त अरू विभिन्न कामहरूको निम्ति उसले सृजना गर्न थाले। र जब हामी यो चाहिँ एउटा परमेश्वरको गीत हुन्। अब हामी जब परमेश्वरलाई मनपर्ने भजनहरू जब हेर्छौँ, होइन, कलासी 3:16 परमेश्वरलाई चाहिँ मनपर्ने भजनहरू हामी पाउन सकिन्छ। यहाँ कलासी 3:16 यसरी लेखिएको छ, ख्रिस्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाऊ। ख्रिस्टको वचनले के त तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन अनि स्तुतिगान र आत्मिक गीतद्वारा चाहिँ के त सारा बुद्धिसित एकअर्कालाई सिकाऊ र सम्झाऊ, होइन, अनि हृदयहरूमा चाहिँ के त प्रभुका निम्ति गाऊ भनिकन उहाँले यो अर्थीहरू दिनुहुन्छ। अनि याकुब 5:13 जब हामी हेर्छौँ त्यहाँ के भनेको छ, भजनले चाहिँ हाम्रो हृदयलाई आनन्दित तुल्याउँछ। याकुब 5:13, के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। यदि हामी साँच्चै प्रभुमा आनन्दित हुन्छौँ अनि प्रभुमा आनन्दित भएर जिउन चाहन्छौँ, अवश्य पनि हाम्रो मुखबाट त्यो भजनहरू निस्कन्दछ प्रभुको निम्ति, होइन। अनि जब तपाईँले पुरानो करारमा सपन्याह 3:17 हेर्नुहुन्छ भने तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने परमेश्वरले पनि भजन गाउनुहुन्छ, होइन, एउटा खुसीको आनन्दको भजन। सपन्याह 3:17 तपाईँहरूले हेर्नुहोला, त्यहाँ चाहिँ उहाँ आफैले पनि भजनहरू गाउनुहुन्छ, होइन। अनि मानिसहरूले अथवा प्रचारकहरूले विभिन्न धारणा अनुसार उनीहरूको आफ्नो आफ्नै सङ्गीतको आफ्नै भाषाहरू छन्। एउटा सङ्गीत अनि एउटा शब्द, एउटा गीत गाइने शैलीहरू। हामी सङ्गीतको जब हामी भाषाहरू हेर्छौँ तीनवटा कुराहरू पाउन सकिन्छ। एउटा सङ्गीत छ, दोस्रो एउटा शब्दद्वारा, तेस्रो चाहिँ गाइने शैलीहरू अथवा नक्कल अथवा स्टाइल भनिन्छ, होइन। अनि भजनलाई चाहिँ चाहे त्यो जसोसुकै होस् त्यसलाई आफ्नै शैलीमा ढाल्न सकिन्छ अथवा आफ्नै स्टाइलहरूमा, होइन। अनि त्यो भजनलाई धेरै तरिकाले हामीले गाउन पनि सकिन्छ अथवा त्यसलाई निर्माण गर्न बनाउन सकिन्छ। जब इजरायलीहरू, हामी थाहा छ, मोसा अनि हरुनलाई त्यो जिम्मेवारी उहाँले दिनुभएको थियो इजरायलीहरूलाई चाहिँ यात्रा गर्नको निम्ति, उनीहरू मिश्रदेखि निकालेर, होइन। तब परमेश्वरले चाहिँ मोसालाई एउटा गीत लेख्नको निम्ति आज्ञा गर्नुभएको छ। व्यवस्था 31 अध्यायको 19मा तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ उहाँलाई एउटा गीत लेख भनिकन एउटा अर्ती उहाँले दिनुहुन्छ। अनि एउटा गीत सायद त्यो गीतहरू भविष्यमा गएर बुझोस् अरूले, अनि त्यसबाट चाहिँ प्रभु कति अचम्मको हुनुहुन्छ र कति अचम्मको काम गर्नु सक्नुहुन्छ भन्ने कुराहरू सायद उहाँले बुझाउन चाहनुहुन्थ्यो होइन अहिलेको पुस्तालाई। अनि त्यही कारणले पनि सायद मोसालाई त्यो आज्ञाहरू गर्नुभयो, ताकि एउटा त्यो चाहिँ एउटा स्मारक या त त्यो चाहिँ एउटा सम्झनाको रूपमा मात्र नभएर त्यो चाहिँ एउटा मानिसको जीवनमा सधैँभरि रहिरहने त्यो एउटा असल अनि प्रभुको अचम्मको कामहरूको वर्णन गरोस् मानिसहरूले भनिकन सायद उहाँ चाहनुहुन्थ्यो। अनि मोसाको मुखद्वारा अथवा मोसाद्वारा उहाँले लेख्न चाहनुभयो अनि उहाँलाई मोसालाई अर्ती दिनुभयो होइन। अनि आज जब हेर्छौँ शैतानले सङ्गीतद्वारा कसरी प्रभाव पारिरहेको छ अझ मण्डलीमा अनि युवाहरूको माझमा। शैतानले हरेक व्यक्तिलाई उसको इच्छा अनुसार सङ्गीतहरू दिएको छ, जस्तै युवा युवतीहरूको निम्ति अथवा एउटा धर्म कर्म गर्नेहरूको निम्ति पनि होइन। कतिपटक धर्म कर्म गर्नेहरू जब हेर्छौँ सुन्छौँ बिहान बिहान उनीहरू भजनहरू गाउँछन्, एउटै भजनलाई पटक पटक उनीहरू दोहोऱ्याइरहेको हुन्छन् होइन। अनि यस्तै एउटा सङ्गीतहरू पनि अहिले जब हामी क्रिस्चियनको समुदायमा हेर्छौँ, क्यारिजमेटिकहरूले पनि एउटै भजनलाई चाहिँ पटक पटक दोहोऱ्याइकन उनीहरूले गाइरहेको हुन्छ होइन। अनि कतिपटक सङ्गीतले एउटा परमेश्वरलाई महिमा दिने भन्दा पनि आफ्नो महिमाहरू खोजिरहेको छन् अनि आफ्नै इच्छाद्वारा त्यो सङ्गीतलाई चाहिँ ढाल्ने कोसिस गरिरहेको हुन्छन्, आफूले जस्तो इच्छा लागेको त्यस्तै तरिकाले। अनि त्यसले चाहिँ कतिपल्ट एउटा सांसारिक भजनहरूसँग, धर्मकर्मको भजनहरूसँग मेल खान जाँदछ होइन। तर एउटा आत्मिक भजन, परमेश्वरलाई मनपर्ने भजन चाहिँ सधैँ बेग्लै अथवा एउटा अलग किसिमको अनि संसारिक भन्दा छुट्टै किसिमको हुनुपर्ने हो होइन, चाहे त्यो शब्ददेखि लिएर होस् या सङ्गीतहरूमा होस्। अनि अवश्य पनि त मानिसहरूले आज विभिन्न तरिकाले सङ्गीतलाई आफ्नै मोडहरूमा अथवा शैलीहरूमा हिँडिरहेको छन् होइन। एउटा विश्वासीले के असल र खराब सङ्गीतलाई छुट्याउन सक्छ होला होइन? एउटा विश्वासीले। हामी याकुब 4:4 हेरौँ न। हे व्यभिचारी र व्यभिचारिणीहरू हो, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो भनी के तिमीहरू जान्दैनौ? यसकारण जो संसारको मित्र हुन चाहन्छ उसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। अनि अवश्य पनि एउटा मानिसले, एउटा विश्वासीले पनि सांसारिक कुराहरू के हो, संसारको सङ्गीतलाई उसले अवश्य पनि छुट्याउन सक्छ। अनि संसारसँगको मित्रता भन्ने कुराहरू चाहिँ एउटा सम्बन्ध या त भनौँ आफ्नो बोलीचाली, हाम्रो रहनसहनले मात्र पनि मित्रता तुल्याउँदैन, तर सङ्गीतले पनि प्रभाव धेरै पारिरहेको हुन्छ भन्ने कुराहरू हामी बुझ्न सकिन्छ होइन। जब हामी सांसारिकसँगको अथवा सांसारिक सङ्गीतसँगको मित्रताहरू हामी गाँसिरहेको छौँ भने त्यसले मण्डलीमा या त तपाईँ एउटा विश्वासीको जीवनमा धेरै ठुलो प्रभावहरू पार्न सक्छ। अनि यसै कारणले बाइबलले भन्छ संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको एउटा शत्रुता हो। अनि जब हामी पहिलो शमूएल 16:22 र 23 हेर्छौँ भने त्यहाँ पनि दाउदले बजाएको छ होइन। अनि त्यहाँ चाहिँ एउटा जब दाउदले सङ्गीत बजाउँछ तब त्यहाँ चाहिँ आनन्द अनि छुट्टै किसिमको एउटा आनन्द ल्याएको छ। अनि एउटा यो चाहिँ के हो त, एउटा असल सङ्गीतको एउटा प्रभाव हो। असल सङ्गीतले सधैँ आनन्द ल्याउँछ अनि त्यो चाहिँ एउटा परमेश्वरलाई मनपर्ने कुराहरू हो। अनि जब तपाईँ मानिसहरू बेग्लै बेग्लै अथवा विभिन्न किसिमको हुन्छन् होला होइन, कसैलाई हल्ला मनपर्ने, कसैलाई ड्याङ ड्याङ डुङ डुङ होइन, कसैलाई शान्त। अनि मानिसहरू आफ्नो आफ्नै शैलीमा आफ्नो आफ्नै तरिकाले सङ्गीतलाई लिन चाहन्छन् होइन। अनि तपाईँ चाहिँ कुन चाहिँ वर्गबाट पढ्नुहुन्छ त? अनि परमेश्वरले आज हाम्रो जीवनबाट चाहनुभएको चाहिँ कस्तो खालको सङ्गीत, तपाईँ आफैले पनि विचार गर्नुहोस् एउटा विश्वासी हुनुहुन्छ भने होइन। अनि जब एउटा खराब सङ्गीतको प्रभाव पर्छ मानिसको जीवनमा, एउटा विश्वासीको जीवनमा, जब हामी प्रस्थान 32:17 हेर्छौँ त्यहाँ चाहिँ एउटा खराब सङ्गीतको हामी प्रभावहरू देख्न सकिन्छ। प्रस्थान 32 अध्यायको 17-19 हेर्नुहोस्। खराब सङ्गीतले के ल्याउँछ? झगडा ल्याउँछ, त्यो एउटा विद्रोह छ। अनि सायद त्यहाँनिर जब हरुन अनि मोसाहरू इजरायलीहरूको यात्रामा थियो होला, सायद मोसा केही समयको निम्ति प्रभुलाई भेट्न छुट्टै ठाउँमा जानुहुन्छ। अनि त्यो समयमा हरुनलाई त्यो जिम्मेवारीहरू छोडेर उहाँ जानुहुन्छ होइन मोसा। त्यो समयमा चाहिँ हरुनले त्यो त्यहाँको इजरायली जातिहरूलाई बेग्लै किसिमको सङ्गीतहरूद्वारा होस् या त परमेश्वरलाई पुज्ने तरिकाहरू होस्, होइन, त्यहाँ चाहिँ विभिन्न एउटा मूर्तिहरू, बाछाको मूर्तिहरू बनाएर उनीहरू चाहिँ भजन गाउँदै सङ्गीत बजाएर अनि विभिन्न त्यहाँ चाहिँ मानिसहरू एक आफ्नै तरिकाले जिरहेको थिए। त्यहाँनिर संसारिक तरिकाले व्यभिचारको कुराहरू होला, होइन। अनि मोसाले जब सुने, त्यहाँ चाहिँ एउटा सङ्गीत गुन्जिरहेको थियो, त्यो चाहिँ एउटा घिनलाग्दो सङ्गीतहरू गुन्जिरहेको थियो। आज मण्डलीहरूमा पनि धेरै प्रकारका सङ्गीतहरू भित्रिएका छन्। प्रश्न यति मात्र हो कि यो त्यो सङ्गीतले पक्कै परमेश्वरको कि तपाईँ आफ्नै महिमा र प्रशंसा खोजिराख्नु भएको छ त्यो सङ्गीतले, होइन, अथवा त्यो सङ्गीतद्वारा। धेरै पटक सङ्गीतहरू चर्चमा बजाइन्छ तर आफ्नै प्रशंसाको निम्ति, आफ्नै महिमाको निम्ति, होइन। सायद कतिपटक म पनि एउटा धेरै प्रोफेसनल रूपमा म बजाउन जान्दिनँ, तर पनि केही रूपमा म बजाउँछु, तर त्यो सङ्गीतद्वारा चाहिँ कतिपटक म आफ्नै प्रशंसाहरू खोजिरहेको छु कि देखाउनुको निम्ति, या साँच्चै त्यो सङ्गीतद्वारा प्रभुको महिमा भइरहेको। अनि हामी जब सङ्गीतको प्रकारहरू छौँ, धेरै छन्, होइन, अथवा भनौँ जनरहरू, एउटा रकको हेर्छौँ भने जुन गीतमा चाहिँ एकदमै जोसपनाहरू, खुसी अनि एउटा घमण्डको कुराहरू पनि छ त्यहाँ, होइन, किनकि सङ्गीतले त्यहाँनिर मान्छेलाई त्यत्तिकै उफारिरहेको हुन्छ शब्दले भन्दा पनि। पपमा कतिवटा दुःख, तनाव र प्रशंसा, होइन, कतिवटा कमजोर तुल्याउने कुराहरू छ। ऱ्याप गीतहरू छन् होला, लेखकहरू विभिन्न पाउन सकिन्छ, होइन, त्यहाँनिर घमण्डपनाहरू, छाडापना, व्यभिचार अनि हिंसा, खिसी, होइन, विभिन्न मानिसहरूलाई न्याय गर्ने तरिकाको त्यहाँनिर शब्दहरू हुन्छन्। अनि जब हामी मेटलमा हेर्छौँ, मेटलिक, होइन, मृत्युको, विद्रोहको, आत्महत्या अनि यौन आदि विभिन्न कुराहरूको त्यहाँ समावेशहरू गरेर शब्दहरू हुन्छन् मेटलमा। आज हरेक मण्डलीलाई, चाहे त्यो एउटा ब्याप्टिस्ट स्वतन्त्र मण्डली होस् या अन्य विभिन्न क्यारिजमेटिक होस्, पेन्टिकोस्टल, प्रोटेस्टेन्ट, हरेक मण्डलीको अगुवासँग, विश्वासीसँग एउटा आत्मिक व्यक्तिगत स्वतन्त्र छ। तर के साँच्चै त्यो सङ्गीत र शब्दसँग परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ? अनि यसलाई तपाईँले विचार गर्नुहोस्। म अन्तिम फिलिपी 4:8 पढिदिनेछु। अन्तमा भाइहरू हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ। आज के तपाईँले सुनिराख्नु भएको सङ्गीतले तपाईँको तृष्णा र इच्छालाई पूर्ण रूपमा सन्तुष्ट पार्न सकेको छ कि अझै त्यो सङ्गीतबाट आत्मसन्तुष्ट तपाईँ खोजिराख्नु भएको छ? यदि त्यो हो भने विचार गर्नुहोस्, त्यो सङ्गीतले तपाईँलाई त्यो सन्तुष्ट दिन सक्दैन, आत्मसन्तुष्ट दिन सक्दैन। सङ्गीत असल कुरा हो, परमेश्वरलाई मनपर्ने कुरा हो, तर के साँच्चै त्यो सङ्गीतले तपाईँको मण्डलीमा परमेश्वरको महिमा भइरहेको छ, परमेश्वरलाई महिमा दिइराख्नु भएको छ या आफ्नै महिमा खोजिराख्नु भएको छ? धेरै ठाउँहरूमा भजन शब्दभन्दा धेरै सङ्गीतहरूको गुन्जायमान हुन्छन्, होइन। भद्रगोलहरू हामी देख्छौँ। परमेश्वर चाहिँ गडबडको परमेश्वर हुनुहुन्न, होइन। अनि उहाँ चाहिँ एउटा सिस्टमेटिक तरिकाले मण्डलीमा एउटा सिस्टमेटिक चाहनुहुन्छ। हरेक अगुवामा होस्, क्वायरको लिडरमा होस्, युवाहरूमा होस्, सङ्गीतदेखि लिएर होस् या त वचनमा होस्, हरेक कुराहरूमा उहाँ चाहिँ एउटा सिस्टमेटिक क्रमबद्ध रूपमा त्यो कुराहरूलाई प्रयोग गरेको उहाँ चाहनुहुन्छ। आज साँच्चै नै तपाईँले गाएको सङ्गीत, बजाएको सङ्गीत, गाउनुभएको त्यो शब्दहरूद्वारा के साँच्चै परमेश्वरको महिमा भइरहेको छ? कि आफ्नै प्रशंसा तपाईँले खोजिराख्नु भएको छ? अनि के साँच्चै तपाईँ संसारिक सङ्गीतद्वारा सायद कुनै एउटा नक्कलहरू गर्ने कोसिस गरिराख्नु भएको छ कि? अनि त्यो नक्कलहरूलाई हामी कतिपटक एउटा परमेश्वरको सङ्गीतसँग हामी दास्न कोसिस गर्छौँ भने त्यसले उहाँको महिमा भइरहेको हुँदैन। हामी जति संसारको कुराहरूलाई सुन्छौँ हामीलाई त्यति नै निराशापना हुन्छ, होइन? किनकि मलाई पनि त्यो इच्छा हुन्छ कि यो व्यक्ति जस्तै बन्न पाए, यो व्यक्तिले जस्तै बजाउन पाए कति आनन्द हुन्थ्यो होला, कति सन्तुष्ट हुन्थ्यो भन्ने हामीमा लाग्छ। तर प्रिय दाजुभाइहरू अनि युवाहरू हो, बजाउने व्यक्तिहरू जो पनि हुन्छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरको निम्ति सेवा गर्दै हुनुहुन्छ, चाहे त्यो गायनद्वारा होस् या त सङ्गीतद्वारा, बजाएर होस्, गिटार होस् या त विभिन्न पियानोको होस् या त अरू कुनै कुराहरू, होइन। तपाईँ पर्फेक्ट कुराहरू नखोज्नुहोस्। संसारको जस्तै बजाउने व्यक्ति भएर चाहिँ म मण्डलीमा बजाउँछु भन्ने कुराहरू, तर तपाईँले जुन दान सेवा गर्नु निम्ति तपाईँले पाउनुभएको छ त्यसलाई नै बिस्तारै चलाउनुहोस्, प्रभुको निम्ति चलाउनुहोस्। त्यसले अवश्य पनि परिवर्तन ल्याउँछ, त्यसले प्रभुको महिमा हुन्छ। त्यहीद्वारा नै तपाईँको जीवनमा प्रभुले काम गर्न चाहनुहुन्छ। जति हामी संसारको जस्तै बन्न चाहन्छौँ हामी सक्दैनौँ।
होइन? किनकि त्यो सम्भव पनि छैन, किनकि संसारसँगको मित्रता नै परमेश्वरसँगको शत्रुता हो। हामी यो बुझ्नुपर्ने हुन्छ। हामी जति संसारको जस्तै हामी बजाएर नक्कल गरेर हामी गर्ने कोसिस गरिरहेको हुन्छौँ, हामी सक्दैनौँ। सायद कति प्रोफेसनल तरिकाले त्यो बजाउन चाहन्छन्, खोज्छन् होला, तर अवश्य पनि त्यसले प्रभुको महिमा दिँदैन। प्रभुको निम्ति साधारण बजाउनुहोस्, त्यसलाई सिस्टमेटिक तरिकाले प्रभुको निम्ति प्रयोग गर्नुहोस्, सुन्नुहोस्, त्यसले उहाँको महिमा हुँदछ। धन्यवाद छ ध्यान दिएर जो सुनिदिनु भएको निम्ति। फेरि पनि हामी अर्को भागमा भेट्ने आशा गर्दै यहाँहरूबाट छुट्टिन्छौँ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। धेरै पटक मानिसहरूले सङ्गीतलाई आफ्नै शैलीमा अनि आफ्नै इच्छा अनुसार हामी बनाइरहेको पाउन सक्छौँ। संसारिक कुराहरूमा भनेको छुट्टै कुरा हुन्छ, तर हामी कतिपटक एउटा परमेश्वरको सङ्गीतलाई पनि हामी आफ्नै शैलीहरूमा हामी ढाल्ने कोसिस गरिरहेको हुन्छौँ। सायद त्यसले के साँच्चै परमेश्वरलाई महिमा दिइरहेको छ? तपाईँले सुन्नुभएको सङ्गीतले के प्रभुको महिमा भइरहेको छ? कि त्यसमा प्रभु साँच्चै तपाईँसँग खुसी हुनुहुन्छ? के साँच्चै त्यसले तपाईँको आनन्दलाई अझै आनन्द थपिरहेको छ कि या त त्यो आनन्दलाई खोसिरहेको छ? तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। प्रभुको भजनले, प्रभुको गीतले तपाईँको जीवनमा आनन्द ल्याउँछ, मुहारमा अवश्य पनि हाँसो ल्याउँदछ, अनि त्यसले तपाईँको जीवनमा शान्ति दिँदछ। त्यसले तपाईँलाई परमेश्वरतर्फ अझै बढ्ने हौसलाहरू दिँदछ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।